युजुअल म चाहिँ पसलतिर लागिसकेको पनि होइन। अझै ठ्याक्क लगाएर बौद्ध घुसेर बौद्ध छिरेर जान्छु होला सायद म, किनभने बौद्ध दर्शन गर्नु पऱ्यो मनमा। जा जा भनेर आयो, एकचोटि खबर बोलाए जस्तो कि फर फर भएर आएकै जानै पर्छ, जानै पर्छ एकचोटि चाहिँ होइन, दर्शन गर्नु पऱ्यो। दर्शन गरेर अनि पसलतिर लाग्छु म चाहिँ। अनि त्यही त हो नि। फाइनली के भयो केटा हो, फाइनली ठिकै छ। लु म नायक नेपाल चोक आइपुग्यो। एउटा दाजुको फोन आयो, लु बधाई। हजुर हेलो, हजुर हजुर छ दाजु,
ए यहाँ पैसा कति बेला आउँछ? पैसा आएपछि आउँछ नि त अहिले 12-1 बजीसम्म।
12-1 बजीसम्म मात्र। ए हुन्छ दाजु ल। ल है ल ठिकै छ। एक भेटाउने भन्ने भयो कुरो छिटै दाइको होइन, आयो भने मलाई पनि ठिकै हुन्छ है, पसल गएको पनि फाइदै हुन्छ यो। नत्र त तपाईँको यस्तो झ्याउ हुन्छ भोलि भाइटिका त्यसो भए अब सबै क्या सबै बेच्न सबै बेच्न आइरहेको हुन्छ मान्छेहरूले। अन्त ट्याक्क लगाएर जान्छु, बौद्धमा जान्छु, बौद्धमा गएर दर्शन गर्छु, दर्शन गरेर अनि बल्ल भित्र जान्छु। केटाले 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 तर म कसम भनेको यार, म बाइक चलाउनु एकदम सकिन्छु होइन, जुन पनि चलाउनु मन लाग्छ होइन, त्यो दुख भन्ने चाहिँ मेरो मनमा कहिल्यै बसेन यार चलाउनु पर्छ भनेर। साँच्ची हो, चलाउनुमा मन पनि नलाग्ने एउटा चाहिँ होइन, अर्को त अब छ कि छैन भन्दा नि अब त्यहाँ तलतिर दाइहरूको छ पसलमा चलाउन पाउँछ, त्यो मनमा इच्छै नलाग्ने क्या माछाले चलाउनु किन चलाउने भनेर के त्यो के भन्छ एकचोटि त्यो 390को चलाउनु मन छ मलाई दुख्थ्यो होइन, त्यो 200 त मलाई के गर्नु मन लाग्दैन, मनै पर्दैन बाइक खोइ किन किन। मान्छेहरूलाई दुख भन्ने बित्तिकै ढुकढुक हुन्छ, आफूलाई दुख भन्ने बित्तिकै झुकझुक हुन्छ। दुख त मलाई पावर मन पऱ्यो होइन, त्यो 390 मा कसम। अस्ति दसैँमा घर जानुभन्दा अगाडि एकचोटि त मैले टेस्ट राइड गरेर चलाएको हो, एकदम सिस्टम भन्ने खालको रहेछ बाइक त, त्यस्तो मजाको पावर चाहिँ होइन। 390 हो होइन, अरू बाइक त दुखको त मलाई त्यो मनै नपर्ने भयो किन किन। एउटा त पहिला चलाएको नि हो, एकचोटि जोरले देखाइदिएको थियो नि आफूलाई, 65 लाख हो कि 69 लाख गएर दुख्थ्यो हामी समस्या भन्दै चलायो मासला। त्यो क्या बिचको बाटोमा गएर बिग्रिया बिग्रे बिग्रिया बिग्रे बिग्रिया बिग्रे दिमाग खराब भएको। त्यसपछि दुख त मरै चलाइन होइन, त्यसपछि त दुखमा अब विश्वास पनि लाग्दैन, बनाउँदा पनि बनाउँदैन, त्यो आफू चलाउँदा पनि चलाउँदैन, घरि इन्जिन गराउने घरि वार्निङ जाने अनि घरि के घरि के गर्दा दिमाग खराब हुन्छ नि यार। त्यो दुख मलाई के हो अब मन पऱ्यो भने 390 हो, त्यहाँ नोर्बी दाइ भन्ने छ होइन, कलर कहिलेसम्म बिगारेको दाइले चाहिँ चलाउनु दिएको थियो मलाई। त्यहाँ मजा आएको थियो कस्तो भने त्यो 390 चलाउनु पर्ने साउन्ड त अब त्यो बिजुलीको निकाल्दाखेरि भयो होइन, भर्र भर्र गरिरहेको थियो। साँच्ची भनेको त्यो मजाको चाहिँ के हुन्छ भने हाम्रो जस्तो यो एक्सिलेटर जुन यो छ नि, हाम्रो बाइकको त एक्सिलेटर तार हुन्छ नि यस्तो, होइन, हाम्रो त बाइकको यो त्यस्तो गऱ्यो भने एक्सिलेटर तार हुन्छ नि त, यहाँबाट एउटा यो हुन्छ नि त, यो 390मा नहुँदो रहेछ कि त्यस्तो, 390 सेन्सर रहेछ क्या पुरै। जस्तो कि यो तपाईँ यो एक्सिलेटर तार पुरै सेन्सर क्या, तारै छैन। अन्त सेन्सरको भरमा पनि जोडिदिने अनि बाइक त यस्तो खतरा हुँदो रहेछ। मजाले फेरि यार तार नहुने होइन, यो मात्र यो एक्सिलेटर तार मात्र हुने कि यो मात्र यो तार एक्सिलेटर मात्र हुने, तर यो के अरे मजाले त्यो गरिदिने क्या, स्मुथ हिँडिदिने क्या बाइक। त्यो हाम्रो यसमा एक्सिलेटर तार भएन भने सँगसँगै घुम्ने नि त, त्यो त नघुम्ने कि यो जाम ठ्याक ठ्याक यो तार भए जस्तै गरिदिने क्या। बाइक पनि मजाको थियो। अहिले म देखाइदिन्छु मैले देखेँ भने त्यहाँ पसलमा, तर भित्र राखेको कि देख्छ थाहा छैन मान्छे चाहिँ। त्यो पावर छ है 390मा, I like it very very much क्या। मेरो ओपिनियनमा त त्यही हो, किनभने मलाई त्यो 390 पहिलेदेखि चलाएको देखाएको थियो होइन, त्यो चलाएको देखाइ भएर पनि मन पऱ्यो। लुक्स पनि राम्रो छ क्या यसको चाहिँ। त्यो भन्दा त अरू दुईहरू मलाई खासै मन पर्दैन, अरू मनपर्ने होइन त यही हो 320। एनएस पनि मनपर्छ पहिला त मेरो एनएस त यस्तो थुप्रो बाइक थियो, अनि पछि चलाउँदा चलाउँदा यो चलाउनै मन लागेन कि धेरै चलाउनु। जो अब हाई सिसी बाइक यसरी चलाउँछु भन्ने एउटा मनमा कुन दिन हुन्छ त्यो दिनै पुरा होला, बिस्तारै बिस्तारै होइन। हाई सिसी पनि ल के छ दुई दिनको जिन्दगी मरिलामी के छ र, सबै त्यसरी टेस्ट गर्ने हो चलाउने हो। किन त्यत्रो खाली छ महासडक भरा। सजिलो सजिलो गाई मलाई अब मलाई बौद्ध पुग्न धेरै टाइम लागेन खासै, म बौद्धमा छिर्छु होइन मजाले बौद्धमा छिरेर दर्शन गरेर अनि कोरा गर्छु यार, तिनचोटि जति कोरा गर्छु, तिन चारचोटि कति कोरा गर्छु। अनि जान्छु कसरी यो मनमा शान्ति छैन क्या यार, एउटा सोच्यो अर्को भएछ, अर्को सोच्यो अर्को भएछ, अनि त्यही भएर मनमा त्यो शान्ति भएन भने लास्टै अप्ठ्यारो हुन्छ। मिल्छ है राख्नलाई। ल सियो
लक
लक छ।
लक नगर्नु।
बौद्ध घुमियो होइन, कुरा गरियो। अरू भन्ने मलाई अकवर्ड लाग्छ कि टुरिस्टहरू सँगै हुन्छ नि त, उनीहरूले सोच्छ जस्तो लाग्छ कि माछाले छिउछिउ गर्छ यार भन्छ जस्तो लाग्छ कि। छिउछिउ भनेको के हो भने यो ढाँसै देखाउँदैछ माछालेहरू भन्छ भन्ने लाग्छ कि मनमा। यो छोडिदियो भाइ, के पनि नगर, देखाउँदै नदेखा, गर्दै नगर के। हेलमेट आफूसँग छ, ठुलो लाएर बस, चालै छैन, फरर छिछि। उनीहरूसँग क्यामेरा खतरा खतरा हुन्छ। They can capture the really, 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 really good, good, good thing, and they always keep good thing. Bad इन्टेन्सनको मान्छेहरू घुम्न जाँदैन क्या, त्यही हो। My opinion चाहिँ त्यही हो। अब म यहाँबाट चाबेल निस्किन्छु, चाबेलबाट चिसेपाती, चिसेपाती, यहाँबाट चिसेपाती निस्किन्छु, चिसेपातीबाट चाहिँ ट्र्याक्टर। अह शीतल भयो यार बल्ल। लाइक म बौद्ध जहिले पनि जान्छु नि होइन, इभन त म हाफ टी सर्टमै गयो भने मलाई मनमा लाग्छ क्या, पाप धुलाई क्या हो केटाले भन्छ क्या, पसिना खलखल निस्किन्छ क्या भने मात्र हो नि फेरि। ल माइकको त वास्तै नगरे यार, हावाले हान्छ भनेर। त्यही हो होइन। अब पसल पुग्नलाई मलाई लगभग 2-3 मिनट कति लाग्छ। अब ट्राभल चाहिँ पक्रिन लागिसक्यो, बाटो जहिले पनि बनाइसकेको छैन यार। यो त अर्को वर्ष मात्रै रेडी हुन्छ होला सायद, त्यस्तो लाग्छ मलाई चाहिँ। गाह्रो छ काम गर्न, गाह्रो छ केटा हो, गाह्रो छ। हुन्छ कहिलेकाहीँ अब आफूबाट मिस्टेक भइदिन्छ है काम गर्दाखेरि, यताउता कस्टमरसँग डिल गर्दाखेरि कहिले कस्टमरले चित्त बुझ्नु नबुझ्न सकेको हुन्छ है। त्यसो सबैको लागि यताउता मनमा पाप बोक्नु हुँदैन केटा हो, खुलेर बोल्नुपर्छ। आयो के अरे धेरै कसम तर त्यो बौद्ध मलाई एउटा के मन नपरेको यार आँखालाई, त्यो मान्छे यार बिहान बिहान शान्तिको लागि, आनन्दको पिसको लागि होइन, रातभरि रमाइलो गरेर हुन्छ कोही, कसैको के हुन्छ कसैको के हुन्छ। नेपाली फेरि नयाँ त हामी त अब के भन्नु सक्नु, हामी के भन्नु सक्दैन, विशेष व्यक्तिहरू हो। राजकुमार दाईको दिदी हेर्नु चाहिँ भर्खर गएको है त हो। अनि के अरे भन्न नि के सकिन्छ र, अब विशेष व्यक्तिहरू हो होइन, तर उनीहरूले त्यो के अरे जुन सेउली बजाएर गीत बजाउने, गीत सेउली बजाउने होइन नि त यार, त्यत्रो ठुलो ठुलो त्यो पहिला पहिला बजाउँछ त एउटा, हो त्यस्तो बजाएको लु भन्ने एउटा मान्छेको मनमा दया जाग्ने। ए डिस्कोवाला गीत बजाएर माग्न थालेपछि त नि को दिन्छ र भाइ। त्यही नि अब त्यो के अरे त्यत्रो पब्लिकको बिचमा त्यस्तो गर्नु नहुने हो क्या त्यो। अब किनभने डिस्कोमा गयो भने त्यही बजाएको हुन्छ, पब्लिकमा गयो भने त्यही बजाएको हुन्छ, घुम्न गयो भने त्यही बजाएको हुन्छ। अनि त्यो एउटै मन एउटै ठाउँमा बस्ने क्या। हिमाल हेर्नु न बाहिर, हिमाल looking so beautiful होइन, ब्युटिफुल चाहिँ पहाडले आम्मामामा के भन्नु म अब शब्दै छैन। ट्याक्सीवालाहरूले मलाई बजाइदियो फेरि, किनिक्क तरकारी भर्खरै धोएर च्याट्ट ठोक्यो भने नेट हुन्छ फेरि भँ। गाडी पनि जानु पऱ्यो यार यहाँ। We are Gidani petrol pump. Dani Motors बन्द भइसकेको छ, बिटु पनि बन्द रहेछ। भनेपछि यहाँ दिपेन चाहिँ धेरै फुल्दो रहेछ यार, दिपेनहरू पनि खत्रै हो मान्छे, दामी दामी गर्छ नि उनीहरूले नि। ए के हेर्नु फुल्दै रहेछ ल।
के हो? मुकुरी हो त्यो मुकुरी। बस पहुँच गया। अब होगी पार्टी पुष्पा। खोल्ने त नि होइन। Bye bye.